यो तल फाटमा बत्तीहरू बलिरहेको छ, धरान सहर हो। अहिले हामी 11 र 17 देख्न सक्छौँ भने यता चाहिँ हामी चाहिँ वनमा डढेलो लागेको रहेछ। यसलाई हामी डढेलो नियन्त्रणको लागि हाम्रो टोली चाहिँ परिचालन छ, हामी गइरहेका छौँ।
पारीको देखेको त मारिसकेको आएको छुटेको आएको त।
पारीको त्यसो भए यहाँ जाउँ, यहाँ बलिरहेको मार्नु त एकछिन हेरौँ।
आगे बसी जाउँ न।
बाफ्रे बाफ।
यता त गएको रहेछ, मारेकै रहेछ नि होला, के आफै मरेको हौ। यता फेरि लागेको रहेछ, यता होला हौ, यता
कता
मारेको रहेछ नि ऊ। चोलाहरू यतै छ।
यो त अस्तिको नि हजुर, अर्कोमा पल्लोमा यहाँ छैन नि। साथीहरू गलेर फाँक भइसक्यो होला क्या, अब मार्नुपर्छ। आमामा धुलो त यो खरानीको धुलोले त मार्नै भयो यार। अलिक माथि नै गइहाल्यो क्या।
अनि माथि जाउँ भन्नु आएको
ठिक छ ठिक छ।
आएको त पर डाँडाबाटै सिधै देखिरहेको छ।
अब फेरि कुन डाँडाभित्र पस्यो पस्यो भनेर नि।
यहाँ त आगै छैन त अहिले, त्यो कुरा निकालेर कतै झरेको रहेछ उताबाट।
अनि यताबाट झरेको नि त आगो चाहिँ आमामामा बल्दै बल्दै झरेको तल पुगिसकेको छ त भाइ।
यो काट्नु नि, यो खुकुरी छैन, खुकुरी छैन दाइ, यो काटौँ न झोक।
आम्मा बेसी पम्चरमा दियो नि।
मार्ने क्रम जारी
यसरी आगो लगाएछन्।
आगो लागिरहेको अवस्था छ।
ओह निकै पाखै सेउला
दर्शक वृन्द
सेउला यहाँ माथिदेखि आगो त नि
मुनिदेखि जानुपर्छ।
यो त हावाले फेरि फेरि बलाइहाल्छ यार। आफै बाली यो पुरा कोइला भइसक्यो, कोइला आफै बलि निस्किन्छ फेरि के। यो त हावा आयो भने त नि बलि निस्किहाल्छ। बल बल ऊ फेरि यहाँ पर आगो मारेर आएको, फेरि बल्ल मारेर होइन फेरि थाली नै हाल्छ के यो कोहीलाई मारेर होइन फेरि बल्छ। अहिले चाहिँ हामी आगो नियन्त्रण अभियानमा छौँ। हाम्रो टोली एउटा टोली हो, यहाँ हामी लगभग 9 जना आएका छौँ र हाम्रो टोलीहरू आगो नियन्त्रण टोलीहरू विभिन्न स्थानमा हामी छरिएर विभिन्न स्थानमा आगो लागेको छ, आगो नियन्त्रण गर्ने अभियानमा छौँ। पल्लो डाँडामा हाम्रो केही साथीहरू हुनुहुन्छ, 7-8 जना जति, र त्यसपछि पर हाम्रो मेयरज्यूसँग अर्को टोलीहरू हुनुहुन्छ। हामी यसरी टोली टोली छरिएर आगो नियन्त्रण गर्दैछौँ। यो माथिदेखि पुरै आगो तलतिर झरिरहेको अवस्था छ। यसरी कति हिजो गएको त यसरी आगो नियन्त्रणमा हामी जुटिरहेका छौँ। कसैले आगो लगाएर अहिले हेरेर आगो लागिरहेको हेरेर कसैले मनोरञ्जन लिइरहनु भयो होला, तर दुःखको साथ भन्नुपर्छ हामीले। यसो मध्यरातमा पनि हामीले हाम्रो बाध्यता छ।
के ठुलो ठुलो
यस्तो भिडभित्र अब
यता यता।
त्यो पछाडिको मार्ग उसको त्यहाँ
ए यो पर्खिनु पर्छ क्या।
पुरै पाखै फैलेछ त नि। यसरी आगो लगाएर चाहिँ आफ्नै खाएको थालमा आफै आची गरे जस्तो हो होइन। यस्तो कृपया कसैले कोही कसैले नगरिदिनु होला, नगरिदिएको राम्रो भन्छ हामी चाहिँ। तपाईँहरूलाई आगो लगाएर खुसी मिलिरह होला, तर हामीलाई चाहिँ 2-3 घन्टा भइसक्यो निरन्तर आगो निभाउन निभाइरहेको, एकदम थकित नै भयो। कतिवटा डाँडा काट्यो। यो आगोको ऊ चाहिँ एकै ठाउँ जस्तो लाग्यो मलाई, एकै ठाउँबाट सर्केर यत्रो आगो। यो सुरुवात ठाउँ चाहिँ एकै ठाउँ जस्तो लाग्यो। कतिवटा डाँडा काट्यो यार। आगोको अन्तिम स्टेज भेटेको छैन। 3 घन्टै हुन लाग्यो होला। गलेर फाकै भइयो।
अब भने खोल्सी वारी पारी सबै नापिन्छ।
बब्बाल हानेको।
आगो मारेको उपलक्ष्यमा चाउचाउ।
यो त हाम्रो बाजेहरू।
हामी चाहिँ आगो मारेर एकदम थकित अवस्थामा खाजा
बाजेहरूले पनि बोक्नु भएको छ।
ल चाउचाउ उहाँहरूले बोक्नु भएको रहेछ।
नलाउँ है
ल
कति बज्यो अहिले?
यो रातिको 12:30 होला।
हल्का पानी खाने कार्यक्रम छ है।
होइन पल्लोपट्टि फैलिरहेको त हौ।
अब मध्यान्तरमा छौँ हामी। अब खाजासाजा खाएर फेरि पनि
ऊ लाग्छ नि त्यसले त है।
निरन्तर।
हाम्रो चाहिँ निरन्तर हुँदैछ।
आगो देखा न।
यता ले
होइन त तल सबै उ गरिदिनु। होइन माथितिर गयो त त्यो त।
यो चाहिँ हाम्रो अहिलेको बस्नुको सहायताको लागि।
तोडिदिनुपर्छ हौ।
माथि त रोड छ कि, रोडमा निस्केपछि त सकिन्छ।
अन्त यहाँ घरहरू
माथि चढ्यो।
आमा मलाई कोतारी पठाइए आम।
यहाँ त कति भयो त्यसो
खाली खुट्टामा त कोतरिहाल्छ अलिक अलिक
त्यही त
पेन्ट लाउँदाखेरि पनि फेरि हिँड्नु अप्ठ्यारो हुन्छ क्या।
माथि माथि
हाम्रै टोलीहरू होला। ल ल हामी चाहिँ के आएको
बिस्तारै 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 हान्न, त्यसरी हान्न झन् आउँछ।
ऊ पर देखेको बत्तीहरू चाहिँ हाम्रो घर हो। हामी चाहिँ यता आगोसँग चाहिँ फाइट खेल्दैछौँ। हाम्रो टोलीहरू चाहिँ एक टोली निकै माथि हुनुहुन्छ, एक टोली बरा क्षेत्रबाट खोरियामा आइपुग्नु भन्ने कुरा आएको छ। पर बगुवाको माथिपट्टि हाम्रो घर चाहिँ ऊ पर। ल सुतिसक्नु होला है। हामी चाहिँ यहाँ आगोसँग एकदम फाइट खेल्दैछौँ, तलमाथि हुँदै बिजोग रमाइलो छ हो। ऊ पर यो बत्ती बलेको ठाउँमा चाहिँ हाम्रो घर छ। हामी चाहिँ फेरि जङ्गलको बिचमा आधी मध्यरातमा ऊ यहाँ आगोसँग खेल्दैछौँ। अघिको हौ यो आगो मर्दैछ क्या। अनि आगोसँग एकदम घमासान भिरन्त जाँदैछ, आगो अगाडि गर्दैछ, हामी पछाडि पछाडि मार्दै आउँदैछौँ। हाम्रो टोली अहिले एक टोली सातजनाको छन्, एक टोली हामी चाहिँ 8जनाको छौँ र एक टोली बरा क्षेत्रबाट खोरिया बरा क्षेत्र र धरानको बिच सिमानामा आइपुग्नु भएको छ भन्ने कुरा आइरहेछ। आगो निभाउँदै।
ल ल हामी यता झर्छौँ, तपाईँहरू त्यता झर्नुहोस्, हामी लाग्यौँ है त। अब तल तामाङसँग होइन, आज राईसँग झर्छौँ। तल झरेको तामाङसँग।
ल अब आगो आज पनि निभाइसक्यो, अब घर रात छिर्यो।
ल यहाँ हामी पनि डाँडामै छौँ, पल्लो डाँडा।